Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss Class 8 Science Unit 5 Life Processes Part 4. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, like and share my videos to your friends. Now we'll begin the discussion of today, that is Unit 5 Part 4 of Life Processes topic. First point for today is process of sexual reproduction in animals. एनिमलमा sexual reproduction कसरी हुन्छ भन्ने आजको पहिलो पोइन्ट रहेको छ। In this type of reproduction, the fusion of a male gamete, that means sperm, with a female gamete, ovum, takes place inside or outside of the female body. Sexual reproduction भन्नाले मेल र फिमेल ग्यामेटको फ्युजनबाट अकर हुने रिप्रोडक्सन हो, जुन फिमेलको बडीभित्र हुन पनि सक्छ अथवा बडी बाहिर पनि अकर गर्न सक्छ। In male, the testes produces sperms and in female, the ovaries produces eggs. मेलको केसमा टेस्टिजले स्पर्मको प्रोडक्सन गर्छ भने फिमेलको केसमा ओभेरिजले एगको अथवा ओभमको प्रोडक्सन गर्दछ। Sperms are formed from the sperm mother cell through a process called spermatogenesis. स्पर्मको production sperm mother सेलले गर्दछ र त्यो प्रक्रिया जसको थ्रुबाट स्पर्मको प्रोडक्सन हुन्छ त्यसलाई स्पर्मेटोजेनेसिस भन्ने गरिन्छ। Similarly, the eggs are formed from the egg mother cell through a process called oogenesis. त्यसैगरी एगको फर्मेसन एग मदर सेलबाट हुने गर्दछ र त्यो प्रक्रिया जसको थ्रुबाट एगको अथवा ओभमको फर्मेसन हुन्छ त्यसलाई उजेनेसिस भनिन्छ। During sexual reproduction, the haploid sperm and the haploid egg fuse together to form a diploid zygote called fertilization. Haploid sperm र ह्याप्लोइड एगको फ्युजनबाट डिप्लोइड जाइगोट बन्दछ। डिप्लोइड भन्नाले नम्बर अफ क्रोमोजोम 2n भएको केस हो भने ह्याप्लोइड भन्नाले नम्बर अफ क्रोमोजोम n भएको केस हो। दुईटाको फ्युजनबाट चाहिँ डिप्लोइड जाइगोटको फर्मेसन हुन्छ। ह्याप्लोइड ग्यामेटको फ्युजनबाट डिप्लोइड जाइगोट बन्दछ। त्यो प्रक्रिया नै फर्टिलाइजेसन हो। The diploid zygote divides mitotically and forms an embryo. र डिप्लोइड जाइगोट चाहिँ फर्दर माइटोटिक सेल डिभिजन अर्थात् माइटोसिस सेल डिभिजनमा जान्छ र यसबाट इम्ब्रियोको फर्मेसन हुन्छ। The embryo finally develops into a young animal. र त्यही इम्ब्रियो डेभलप हुँदै जाँदा भर्खरै जन्मिएको बच्चा अर्ग्यानिजम अथवा एनिमलको रूपमा ग्रो गर्दछ। The duration in which an organism develops from a zygote into a young living organism is called embryonic period or pregnancy period. र त्यो टाइम फ्रेम, त्यो टाइम ड्युरेसन जसभित्रमा एउटा जाइगोट यङ लिभिङ अर्ग्यानिजमको रूपमा डेभलप हुने गर्दछ, त्यो टाइम पिरियडलाई इम्ब्रियोनिक पिरियड अथवा प्रेग्नेन्सी पिरियड भन्ने गरिन्छ। Now here is one representative figure to show the fertilization in animal. Fertilization कसरी हुन्छ भन्ने कुरा सो गरिएको छ। यो मोटाइल नेचरको, मुभेबल एक्टिभ नेचरको स्पर्म र प्यासिभ नेचरको ह्याप्लोइड नेचरको एगको बीचमा फ्युजन भएर डिप्लोइड नेचरको जाइगोट बन्दछ। जाइगोट मल्टिपल सेल डिभिजनमा जान्छ र यसले इम्ब्रियो दिन्छ। इम्ब्रियो ग्रो गरेर फेरि यङ अर्ग्यानिजम, यङ एनिमलको फर्मेसन हुन्छ। यसरी ह्याप्लोइड स्पर्म जुन एक्टिभ नेचरको हुन्छ, सानो साइजको हुन्छ र ह्याप्लोइड एग जुन ठुलो साइजको हुन्छ, प्यासिभ नेचरको हुन्छ, यो दुईटाको बीचमा फ्युजन भएर डिप्लोइड जाइगोट बन्छ र जाइगोटबाट नै फर्दर सेल डिभिजनको थ्रुबाट न्यू अफस्प्रिङ्सको प्रोडक्सन हुन्छ। And this figure represents the fertilization in animals. Now internal fertilization and external fertilization. अब भने हामी फर्टिलाइजेसनको टाइपको बारेमा डिस्कसन गर्दैछौँ, इन्टरनल फर्टिलाइजेसन र एक्सटर्नल फर्टिलाइजेसनको बारेमा। यो चाहिँ on the basis of location हो र there are two types of fertilization on the basis of location. They are internal fertilization and external fertilization. Fertilization कहाँ हुन्छ भन्ने बेसिसमा यो दुई प्रकारको रहेको छ, इन्टरनल र एक्सटर्नल। इन्टरनल फर्टिलाइजेसन, इन्टरनल भनेको सिम्पली भित्र हुने, अर्थात् for internal fertilization, the male has to introduce the male gametes into the female's reproductive tract. Internal fertilization हुनको लागि मेलले फिमेलको रिप्रोडक्टिभ ट्र्याक्टमा अथवा रिप्रोडक्टिभ अर्ग्यानको कुनै पनि ओपनिङमा मेल ग्यामेटलाई डिस्चार्ज गर्दछ र त्यो फिमेल ग्यामेटसँग फ्युजन भएर यदि रिप्रोडक्सन हुन्छ र त्यस्तो अवस्थामा चाहिँ फर्टिलाइजेसन फिमेलको बडीभित्र हुन्छ भने that is internal fertilization. If fusion of a male gamete and a female gamete takes place inside the body of female, it is called internal fertilization. यदि मेल ग्यामेट र फिमेल ग्यामेटको फ्युजन फिमेलको बडीभित्र हुन्छ भने त्यस्तो खालको फर्टिलाइजेसनलाई हामीले इन्टरनल फर्टिलाइजेसन भन्ने गर्दछौँ। भित्र हुने अर्थात् शरीरभित्र फिमेलको बडीभित्र हुने फर्टिलाइजेसन इन्टरनल फर्टिलाइजेसन हो।
Internal fertilization is common in mammals, apes, reptiles, insects, etc. Usually fertilization occurs in fallopian tube. र इन्टरनल फर्टिलाइजेसन धेरैजसो डेभलप्ड अर्ग्यानिजमहरूमा हुने गर्दछ। विभिन्न किसिमका स्तनधारी अर्थात् म्यामल्सहरू, चराचुरुङ्गी, त्यसैगरी रेप्टाइल्स, सरीसृप घिस्रेर हिँड्ने जनावरहरू, विभिन्न किरा फट्याङ्ग्राहरूमा यो टाइपको रिप्रोडक्सन हुने गर्दछ भने यो चाहिँ जनरली फ्यालोपियन ट्युबमा, फिमेल रिप्रोडक्टिभ ट्र्याक्टको फ्यालोपियन ट्युबमा अकर गर्ने गर्दछ फर्टिलाइजेसनको process. Another type is external fertilization. अर्को टाइप रहेको छ external fertilization. In external fertilization, male and female releases their gametes out in open environment. External fertilization को केसमा मेल र फिमेलले ग्यामेट ओपन इन्भाइरोमेन्टमा रिलिज आउट गर्ने गर्दछ। If fusion of a male gamete and a female gamete takes place outside the body of female, it is called external fertilization. यदि मेल ग्यामेट र फिमेल ग्यामेटको फ्युजन फिमेलको बडीभन्दा बाहिर हुन्छ अथवा ओपन इन्भाइरोमेन्टमा हुन्छ भने त्यस्तो खालको फर्टिलाइजेसनलाई एक्सटर्नल फर्टिलाइजेसन भनिन्छ। It is common in Pisces and amphibian. External fertilization usually takes place in water. र यस्तो खालको फर्टिलाइजेसन फिस र एम्फिबियामा हामीले कमनली पाउँछौँ। यस्तो खालको फर्टिलाइजेसन हुनको लागि पानी चाहिँ कम्पलसरीली हुनुपर्दछ। एक्सटर्नल फर्टिलाइजेसन पानी बिना सम्भव रहँदैन। The female lays hundreds of eggs in water and male secrete millions of sperm over the eggs. र पानीमा फिमेलले सयौँ नम्बरमा एग ले गर्दछ भने त्यसकै माथि फिमेलले पछि गएर लाखौँ सङ्ख्यामा स्पर्मलाई रिलिज आउट गरिदिन्छ। Thus the fusion of sperms and eggs takes place in water. यसरी स्पर्म र एगको फ्युजन वाटरमा चाहिँ अकर हुन्छ। Likewise the eggs to hatch outside. त्यसै गरी एग पनि त्यही इन्भाइरोमेन्टमा नै ह्याच आउट हुन्छ र यसबाट चाहिँ लार्भल फर्म अथवा म्याच्योर फर्म डेभलप हुने गर्दछ। नोट, केही पोइन्ट सम्झाउनु पर्ने पोइन्टहरू रहेको छ। Formation of sperms is called spermatogenesis and formation of eggs is called oogenesis. स्पर्मको फर्मेसनको प्रोसेसलाई स्पर्मेटोजेनेसिस भनिन्छ भने एगको फर्मेसनको प्रोसेसलाई उजेनेसिस भनिन्छ। The spermatogenesis and oogenesis together called gametogenesis. र स्पर्मेटोजेनेसिस र उजेनेसिसको कम्बिनेसनलाई चाहिँ कम्बाइन्ड फर्ममा ग्यामेटोजेनेसिस भन्ने गरिन्छ। Now significance of sexual reproduction. Sexual रिप्रोडक्सनको महत्त्व अथवा फाइदा के रहेको छ त? Sexual reproduction helps to give continuity to the generation. Sexual रिप्रोडक्सनको कारणले जेनेरेसन कन्टिन्यू रहन सक्छ। अफस्प्रिङ्सको प्रोडक्सन हुनाले एउटा पुस्तापछि अर्को पुस्ताको फर्मेसन हुन सक्छ, जसले गर्दा जेनेरेसन कन्टिन्यू रहन मद्दत गर्दछ। It brings out genetic variation and lead to evolution. त्यसै गरी अफस्प्रिङ्सहरूमा फरकपन अब्जर्भ गर्न सकिन्छ, जसले गर्दाखेरि नयाँ नयाँ अर्गानिजम्सहरूको उत्पत्ति हुन सक्ने सम्भावना रहन्छ। Sexual reproduction produces disease resistance offspring. त्यसै गरी सेक्सुअल रिप्रोडक्सनबाट प्रोडक्सन भएका अफस्प्रिङ्सहरू रोगसँग लड्ने क्षमता भएका अफस्प्रिङ्सहरूको प्रोडक्सन गर्न सकिन्छ। The offspring obtained from sexual reproduction have more adaptability. त्यसै गरी सेक्सुअल रिप्रोडक्सनबाट प्रोडक्सन भएका अफस्प्रिङ्सहरू चेन्ज इन्भाइरोमेन्टल कन्डिसनलाई पनि फाइट गर्न सक्ने खालका हुन्छन्। One question is here. In a pond, a female frog lays hundreds of eggs at a time, but the rate of survival of frogs are very less. Why? एउटा पोखरीमा अथवा एउटा कुवामा फिमेलले सयौं सङ्ख्यामा एग ले गरेको हुन्छ फिमेल फ्रगले, तर ती सबैको सर्भाइभल हुन सक्ने चान्स चाहिँ एकदमै कम रहन्छ। किन भनेको छ? The eggs of frogs are not covered with the shell as in birds. फ्रगको egg चराचुरुङ्गीको egg जस्तो बाहिरबाट आउटर सेलले कभर गरिएको हुँदैन। So they are very delicate. त्यसकारणले यिनीहरू निकै कमजोर हुन्छ, निकै खतरनाक हुन्छ, अर्थात् थोरै छोइयो भने पनि यिनीहरू फुट्न सक्ने सम्भावना रहन्छ, ड्यामेज हुन सक्ने सम्भावना रहन्छ। They dry due to sunlight and also eaten by other. र घाम भयो अर्थात् पानी सुक्यो र घामले गर्दाखेरि यिनीहरू ड्राई भयो भने त्यस्तो अवस्थामा पनि अफस्प्रिङ्स नबन्न सक्छ र अरू अर्गानिजमले पनि यसको एगलाई खाइदिन सक्छ। It makes very difficult to survive. यिनै कारणहरूले गर्दा सबै एगबाट अफस्प्रिङ्सको प्रोडक्सन नहुन सक्छ। Therefore, in a pond, a female frog lays hundreds of eggs at a time, but the rate of survival of frogs are very less. यही कारणले गर्दा फिमेल फ्रगले सयौं सङ्ख्यामा एग ले त गर्छ, तर सबैको सर्भाइभ हुन सक्ने चान्स भने एकदमै कम रहन्छ। Now here is write down the difference between asexual and sexual reproduction. Asexual र सेक्सुअल रिप्रोडक्सनको बिचमा डिफरेन्स लेख्नुहोस् भन्ने क्वेसन रहेको छ। असेक्सुअल रिप्रोडक्सन फर्स्ट पोइन्ट हामीले डेफिनेसन लेख्न सक्छौँ। Asexual reproduction takes place without the fusion of male and female gamete. Asexual reproduction male र फिमेल ग्यामेटको फ्युजन बिना अकर हुन्छ भने sexual reproduction takes place due to the fusion of male and female gamete. तर सेक्सुअल रिप्रोडक्सन चाहिँ मेल र फिमेल ग्यामेटको फ्युजनबाट हुन्छ। In asexual reproduction only one parent is involved. Asexual रिप्रोडक्सनको केसमा एउटा मात्रै प्यारेन्ट इन्भल्भ भएको हुन्छ, आइदर मेल अर फिमेल।
But in sexual reproduction both male and female parents are involved. तर सेक्सुअल रिप्रोडक्सनको केसमा भने दुईटै मेल र फिमेल प्यारेन्ट्स नै इन्भल्भ भएका हुन्छन्। It is most common in primitive animals and plants. Asexual reproduction चाहिँ प्रिमिटिभ एनिमल र प्लान्टमा कमन हुन्छ भने sexual reproduction is common in developed animals and plants. तर सेक्सुअल रिप्रोडक्सन चाहिँ डेभलप्ड अफस्प्रिङ्सहरूमा अथवा एनिमल्सहरूमा हामीले धेरै पाउँछौँ। Another question, question number 3, the zygote is a diploid structure, why? Zygote diploid structure हो किन भन्ने प्रश्न रहेको छ। Zygote is formed by the union of a haploid male gamete and haploid female gamete. Zygote haploid नेचरको an number of chromosome भएको मेल ग्यामेट र एन नम्बर अफ क्रोमोजोम भएको फिमेल ग्यामेटको फ्युजनबाट बनेको हुन्छ। Combination of a male and female gametes finally forms a diploid zygote. र यसरी ह्याप्लोइड ह्याप्लोइड दुईवटा ग्यामेटको फ्युजनबाट बनेको हुनाले जाइगोट डिप्लोइड नेचरको हुन्छ। Another question is fertilization is only possible in sexual reproduction, why भन्ने क्वेसन रहेको छ। फर्टिलाइजेसन सेक्सुअल रिप्रोडक्सनमा मात्रै सम्भव हुन्छ किन भन्ने प्रश्न हो। The fusion of a male gamete and female gamete takes place only in sexual reproduction. Male र फिमेल ग्यामेटको फ्युजन सेक्सुअल रिप्रोडक्सनमा मात्रै हुन्छ। So the gametes are not produced in asexual method. र असेक्सुअल मेथडमा ग्यामेटको प्रोडक्सन नै हुँदैन। Another question, question number 5, planting of sugarcane by cutting the stem is an asexual reproduction, why भन्ने क्वेसन रहेको छ। सुगर केन उखुको बोट रोप्नको लागि उखुको हाँगा काटेर रोप्नु असेक्सुअल रिप्रोडक्सन हो किन भन्ने प्रश्न हो। As no male and female gametes are involved during the cutting process, the planting of sugarcane by cutting the stem is an asexual reproduction. Sugarcane को प्लान्टिङको समयमा जुन हामीले हाँगा लिएका हुन्छौँ, उखुको बोटको हाँगा, त्यसमा मेल र फिमेल ग्यामेट इन्भल्भ भएको हुँदैन, भेजिटेटिभ पार्ट इन्भल्भ भएको हुन्छ। त्यस कारणले यो रिप्रोडक्सन असेक्सुअल रिप्रोडक्सन हो। Now another point is seed. अब भने हामी अर्को पोइन्टको डिस्कसन गर्दैछौँ जुन रहेको छ सिड। सिड भनेको नेपालीमा यसलाई बिउ भनिन्छ। A seed is a ripened ovule of a flowering plant. पाकेको ओभ्युल हो, फ्लावरिङ प्लान्टमा भएको पाकेको ओभ्युललाई नै सिड भन्ने गरिन्छ। The seed of different plants have different shape, size, color and number. र विभिन्न प्लान्टका सिडहरूमा विभिन्न सेप, विभिन्न साइज, कलर र नम्बर हुन सक्छ। फरक फरक सेप, साइज, कलर र नम्बर पाउन सक्छौँ। Seeds of angiosperm are enclosed in fruit while in gymnosperm seeds are exposed on the scales of the cones. Generally angiospermic प्लान्टका सिडहरू चाहिँ फ्रुटले घेरिएको हुन्छ बाहिरबाट भने जिम्नोस्पर्मिक प्लान्टहरूको सिड चाहिँ नेकेड हुन्छ, अर्थात् कोनको स्केल रिजनमा हामीले अब्जर्भ गर्न सक्छौँ। Cotyledons are the germinating leaves inside seed. र सिडभित्र रहेको जर्मिनेट हुने लिभ्स दिने पार्टलाई हामीले कटिलेडन भन्ने गर्दछौँ। The seeds usually have three parts. कुनै पनि सिडमा मेनली तीनवटा मेजर पार्ट हुन्छ। They are seed coat, outer कभरलाई हामी सिड कोट भन्ने गर्छौँ। त्यसै गरी इन्डोस्पर्म र इम्ब्रियो गरी तीनवटा मेजर पार्ट रहेका हुन्छन्। Now type of seed on the basis of cotyledon. Cotyledon कतिवटा छ, फक्ल्याटा बिउमा कतिवटा छ भन्ने बेसिसमा हामी टाइप अफ सिडको डिस्कसन गर्दैछौँ। On the basis of number of cotyledon, seed are of two types. कटिलेडनको बेसिसमा सिड दुई प्रकारका रहेका छन्। They are monocotyledonous seed and dicotyledonous seed. यदि एउटा मात्रै कटिलेडन छ भने that is monocotyledonous seed, यदि दुईवटा कटिलेडन छ भने that is dicotyledonous seed. Now monocotyledonous seed. अब भने हामी मोनोकट सिड अथवा मोनोकटिलेडनस सिडको बारेमा कुरा गर्दैछौँ। The seeds having one cotyledon in them are called monocotyledonous seed. त्यो सिड जसमा एउटा मात्रै फक्ल्याटा, एउटा मात्रै कटिलेडन रहेको हुन्छ, अर्थात् यसलाई हामीले दुईवटा इक्वल हाफमा टुक्र्याउन सक्दैनौँ सिडलाई भने त्यस्तो खालको सिडलाई हामीले मोनोकटिलेडनस सिड भन्ने गर्दछौँ। Wheat, oats, rye, maize, paddy, grasses etc are some examples of monocotyledonous seed. Monocotyledonous seed हुने इक्जाम्पलहरूमा wheat, oat, rye, maize, paddy, grass आदि यसका केही इक्जाम्पलहरू हुन्। Now structure of a monocotyledonous seed. Monocotyledonous सिडको structure कस्तो हुन्छ त हामी अब यसको बारेमा डिस्कसन गर्दैछौँ। A monocot seed consist of three major parts. कुनै पनि मोनोकट सिडमा तीनवटा मेजर पार्ट हुन्छ। They are testa, endosperm and embryo. र ती पार्टहरू हुन् टेस्टा, इन्डोस्पर्म र embryo. Very first is testa. Testa is a tough and hard outer coat of the seed. सिडको सबैभन्दा बाहिर रहेको कडा र टफ नेचरको कभरिङ हो testa. It protects the seed from fungi, bacteria and insect. यसले सिडलाई विभिन्न किसिमका ढुसीहरू, ब्याक्टेरिया र किरा फट्याङ्ग्राबाट जोगाउने काम गर्दछ। Another one is endosperm.
Below the testa, टेस्टाभन्दा तल्लो रिजनमा there is a major part of the seed called endosperm. सिडको मुख्य पार्ट रहेको हुन्छ जसलाई हामी इन्डोस्पर्म भन्छौँ, which is filled with reserve food material, जुन चाहिँ विभिन्न किसिमका स्टोरेबल फुड मेटेरियलले भरिएको हुन्छ। Endosperm is a source of nutrients for the embryo. र यही इन्डोस्पर्मले न्युट्रिएन्ट्सको प्रोभाइड गर्ने काम गर्दछ इम्ब्रियोको लागि। इन्डोस्पर्मले इम्ब्रियोको लागि न्युट्रिएन्ट्स प्रोभाइड गर्ने काम गर्दछ। Inner starchy layer of endosperm separates it from embryo. र इनर लेयरमा रहेको स्टार्चले बनेको इन्डोस्पर्म इम्ब्रियो भन्दा फरक रहेको हुन्छ। Now embryo. अब भने अर्को पार्टको हामी डिस्कसन गर्दैछौँ, third part, that is embryo. Embryo is a baby plant that germinates in favourable condition. खासमा इम्ब्रियो भनेको सानो बेबी प्लान्ट हो जुन चाहिँ फेभरेबल कन्डिसन पाउँदा ग्रो गर्न सक्दछ अथवा जर्मिनेट गर्न सक्दछ। It contains a single cotyledon. यसमा एउटा मात्रै कटिलेडन रहेको हुन्छ। And it consist of three parts. इम्ब्रियोलाई further तीनवटा मेजर पार्टमा डिभाइड गर्न सकिन्छ, that are radicle, plumule and epicotyl or hypocotyl. यी तीनवटा मेजर पार्ट रेडिकल, प्लुमुल र इपिकोटाइल अथवा हाइपोकोटाइल हुन्। Very first is radicle. Radicle, it is embryonic root or young root. Radicle भनेको पछिको समयमा रुट बन्ने पार्ट हो। Radicle is the embryonic root. इम्ब्रियोमा रहेको रुटलाई इम्ब्रियोनिक रुट भनिन्छ र रेडिकल इम्ब्रियोमा रहेको रुट लाइक स्ट्रक्चर हो। The part of an embryo which develops into the plant's primary root is called radicle. प्लान्टको germination हुँदै गर्दाखेरि सबैभन्दा सुरुमा रुट लाइक स्ट्रक्चर जर्मिनेट हुने पार्टलाई रेडिकल भनिन्छ। It is present at the basal tip of the hypocotyl. Hypocotyl रिजनको basal tip पार्टमा यो प्रेजेन्ट रहेको हुन्छ। Another one is plumule. Plumule चाहिँ भविष्यको सुट हो अथवा जमिनमाथि ग्रो गर्ने पार्ट हो। So it is called young shoot or embryonic shoot. Plumule is the embryonic shoot. The part of an embryo which develops into the shoot and first true leaves of a plant is called plumule. Particularly प्लुमुलले सुरुमा दिने लिभ्सको स्ट्रक्चर अराइज गर्नलाई मद्दत गर्दछ र सुट दिने काम गर्दछ। It is present at the tip of epicotyl. यो चाहिँ इपिकोटाइलको टिप रिजनमा प्रेजेन्ट भएको हुन्छ। Now epicotyl and hypocotyl. Epicotyl is the part of embryo above the point of attachment of the cotyledon. Cotyledon जहाँ टाँसिएको छ त्योभन्दा माथिल्लो पार्टलाई इपिकोटाइल भनिन्छ। The part of an embryo below the cotyledon attachment site is called the hypocotyl. र हाइपोकोटाइल भन्नाले कटिलेडन जुन भागमा टाँसिएको छ त्योभन्दा तल्लो रिजन भन्ने बुझिन्छ। Depending on the type of germination, one of these sections will be the first to emerge out of the soil. र जर्मिनेसनको टाइपको बेसिसमा यो दुईटा मध्ये कुनै एउटा भाग सुरुमा बाहिर निस्कन्छ, आइदर इपिकोटाइल पार्ट र हाइपोकोटाइल पार्ट। त्यो चाहिँ कन्डिसनमा र सिडमा डिपेन्ड गर्ने गर्दछ। Similarly, micropyle, hilum and hypocotyl are not clearly visible in monocot seed. तर मोनोकट सिडमा चाहिँ micropyle, small opening like structure, त्यसै गरी हाइलम र हाइपोकोटाइल त्यति राम्ररी भिजिबल हुँदैन। In case of maize seed, plumule faces towards the upper wider end of the seed while radicle faces towards the narrow end of the seed. यदि हामीले मकैको बिउको केसलाई लिने हो भने प्लुमुल रिजनले माथिको अलिकति फुकेको भागपट्टि चाहिँ प्रेजेन्ट भएको पाइन्छ भने रेडिकल रिजन चाहिँ तल्लो भाग अलिकति न्यारो रिजन, सिडको न्यारो रिजनतिर प्रेजेन्ट भएको पाउँछौँ। During seed germination radicle develops into root and plumule develops into shoot. र सिड जर्मिनेसनको टाइममा रेडिकलबाट रुट बन्छ भने प्लुमुलबाट चाहिँ सुट डेभलप हुन्छ। So here is one representative figure of monocot seed. Monocot seed मेजको एउटा रिप्रेजेन्टेटिभ फिगर रहेको छ। सबभन्दा बाहिरको रिजनलाई टेस्टा भनिन्छ। यो कटिलेडन पार्ट हो। कटिलेडन पार्टमा माथिल्लो रिजन प्लुमुल हो जसबाट चाहिँ इम्ब्रियोनिक सुट बन्छ अथवा लिफ बन्छ भने तल्लो पार्ट रेडिकल हो जसबाट चाहिँ इम्ब्रियोनिक रुटको डेभलपमेन्ट हुन्छ। यो स्ट्रक्चर हामीले यदि मोनोकट सिडको स्ट्रक्चर बनाऊ भनेर सोधेको खण्डमा इक्जाममा बनाउनु पर्ने हुन्छ। Now dicotyledonous seed. अब भने हामी डाइकटिलेडनस सिड अथवा डाइकट सिडको बारेमा डिस्कसन गर्दैछौँ। डाइकट सिड के हो त? The seeds having two cotyledons in them are called dicotyledonous seed. यदि कुनै पनि सिडमा दुईवटा फक्ल्याटा अथवा कटिलेडन हुन्छ भने त्यस्तो सिडलाई हामी डाइकटिलेडनस सिड भन्ने गर्दछौँ। Gram, pea, soybean, mustard, mango, apple, orange, plum etc are example of dicotyledonous seed. Dicotyledonous सिडका थुप्रै इक्जाम्पलहरू छन्। Gram, pea, soybean, mustard, mango, apple, orange, plum etc यसका केही इक्जाम्पलहरू हुन्। Now structure of a dicotyledonous seed. Dicotyledonous सिडको structure कस्तो हुन्छ त अब हामी यसको बारेमा डिस्कसन गर्दैछौँ। Some major parts of dicotyledonous seeds are described below. Dicotyledonous सिडका मुख्य पार्टहरू तल डिस्क्राइब गरिएको छ। Very first is testa. The seed is covered with a tough protective outer covering called testa.
सबैभन्दा बाहिर, सिडको सबैभन्दा बाहिर रहेको अलिकति कडा नेचरको प्रोटेक्टिभ कभरिङलाई नै टेस्टा भनिन्छ। The testa is very thin in some plants like peanuts, whereas it is hard and thick in coconut, walnut, peach etc. केही प्लान्टमा यो नरम नेचरको हुन्छ जस्तो पिनटहरूमा भने केही प्लान्टहरूको केसमा चाहिँ यो अलिकति हार्ड र बाक्लो हुन्छ जस्तै कोकोनटहरूमा, नरिवलको केसमा, वालनट, पिचहरूको केसमा चाहिँ आउटर कभरिङ अलिकति बाक्लो रहेको पाउँछौँ। Tegmen. In flowering plants there is a thin and membranous covering inside the testa called tegmen. र टेस्टा भन्दा भित्री रिजनमा चाहिँ एउटा पातलो र मेम्ब्रेन लाइक स्ट्रक्चर कभरिङ हुन्छ जसलाई टेगमेन भनिन्छ। Testa and tegmen make seed coat. र डाइकटिलेडनस सिडको केसमा टेस्टा र टेगमेनको कम्बिनेसनबाट नै सिड कोट बन्छ। Now endosperm. Endosperm is absent in most of the dicotyledonous seed. अधिकांश डाइकटिलेडनस सिडको केसमा भने इन्डोस्पर्म प्रेजेन्ट रहेको हुँदैन। Another part is cotyledon. A cotyledon is the seed leaf. सिडमा रहेको लिफ लाइक स्ट्रक्चर कटिलेडन हो। It lies below the testa in non endospermic seed. र इन्डोस्पर्म नभएको सिडको केसमा चाहिँ यो टेस्टा भन्दा तल्लो रिजनमा रहेको हुन्छ। In dicotyledons there are two cotyledons. डाइकटिलेडनको केसमा दुईवटा फक्ल्याठा रहेको हुन्छ बिउमा। Depending on the type of germination, जर्मिनेसनको टाइपको बेसिसमा the cotyledon may remain below the ground or be pulled above ground. र कटिलेडन ग्राउन्डभन्दा मुनि पनि रहन सक्छ अथवा कटिलेडन ग्राउन्डभन्दा माथि ग्रो हुन पनि सक्छ। Cotyledons often contain reserve food which is used during the early stage of the germination. र कटिलेडनमा केही स्टोरेबल फुडहरू पनि रहेको हुन्छ जुन चाहिँ अर्ली स्टेजमा जर्मिनेसनको टाइममा चाहिँ कटिलेडनबाट न्युट्रिएन्ट सप्लाई गर्नको लागि युज गरिन्छ। In most of the plants the cotyledons are brought out of the testa above the ground. अधिकांश प्लान्टहरूको केसमा चाहिँ कटिलेडन टेस्टाभन्दा बाहिर आउँछ र ग्राउन्डभन्दा माथि देखिने गर्दछ डाइकटिलेडनस सिडको केसमा। They become green and make food by photosynthesis. यिनीहरू जब जमिनभन्दा माथि आउँछ यिनीहरू हरियो रङमा एपियर हुन्छ र फोटोसिन्थेसिस प्रोसेसलाई यसले सहज बनाउँछ। Another part is hilum. अर्को पार्ट रहेको छ hilum. The scar left by stalk which attaches the ovule with the wall of ovary is called the hilum. जब कुनै पनि ओभ्युल स्टकको थ्रुबाट चाहिँ अट्याच भएको हुन्छ र त्यो स्टक हटिसके पछाडि बाँकी बसेको धब्बा जस्तो स्ट्रक्चरलाई हामीले हाइलम भन्ने गर्दछौँ। Micropyle. A tiny pore in the testa opposite to the tip of the radicle is called micropyle. रेडिकलको टिपको तल्लो रिजनमा अथवा अपोजिट रिजनमा प्रेजेन्ट भएको सानो प्वाल जस्तो स्ट्रक्चरलाई माइक्रोपाइल भनिन्छ। It allows water to enter into the embryo after active germination. यसमा रहेको सानो पोर जुन चाहिँ इम्ब्रियोको एक्टिभ जर्मिनेसन हुनुभन्दा पहिला, before the active germination of the embryo, यसले वाटरलाई इन्टर गर्नको लागि रोल प्ले गर्छ, जसले गर्दा सिड चाहिँ ग्रो गर्न सहज बन्छ। Now another part is embryo. अर्को पार्ट रहेको छ embryo. An embryo is the immature plant which will grow within the seed. Embryo भन्नाले एउटा इम्याच्योर अथवा ग्रोथ हुन बाँकी रहेको प्लान्ट भन्ने बुझिन्छ, जसको कम्प्लिट ग्रोथ भइसकेको हुँदैन, जुन चाहिँ सिडभित्र ग्रो गर्दछ। The radicle is the embryonic root which grows and develops into the root system of the plant. र रेडिकल भन्नाले इम्ब्रियोनिक रुट भन्ने बुझिन्छ, जुन ग्रो गरेर रुट सिस्टम दिने काम गर्दछ। The plumule is the embryonic shoot. र प्लुमुल चाहिँ इम्ब्रियोनिक सुट हो। It grows into the shoot system. यो पछि गएर सुट सिस्टम अर्थात् जमिनभन्दा माथिका सम्पूर्ण सिस्टम यसले दिने काम गर्दछ। Hypocotyl which is present between the plumule and radicle grows into stem. र हाइपोकोटाइल जुन चाहिँ रेडिकल र प्लुमुलको बिचको रिजनमा रहेको हुन्छ, त्यसले चाहिँ फ्युचरमा गएर यसले दिने गर्दछ stem. Now here is representative figure of dicot seed. Dicot सीडको representative figure रहेको छ। हामीले दुईवटा कटिलेडन सजिलैसँग अब्जर्भ गर्न सक्छौँ, one cotyledon and second cotyledon. First cotyledon र सेकेन्ड कटिलेडन हामीले अब्जर्भ गर्न सक्छौँ। बाहिरको कभरलाई टेस्टा भनिन्छ, त्योभन्दा भित्रको रिजनलाई टेगमेन भनिन्छ। त्यसै गरी यो प्लुमुल हो जुन चाहिँ एम्ब्रियोनिक लिफको रूपमा एपियर भएको हुन्छ भने इपिकोटाइल रिजन चाहिँ हामीले माथिल्लो रिजनलाई पाउँछौँ भने हाइपोकोटाइल रिजन तल्लो रिजन हो। र यो हामीले ब्ल्याक कलरको देखिरहेको रिजन रेडिकल रिजन हो र रेडिकल रिजनबाट चाहिँ इम्ब्रियोनिक रुट अराइज हुन्छ। यो फिगर हो डाइकट सिडको representative figure. Now the difference between monocot seed and dicot seed. इक्जाममा फ्रिक्वेन्टली सोधिरहेको छ मोनोकट सिड र डाइकट सिडको बिचमा डिफरेन्स लेख्नुहोस् भन्ने क्वेसन। र त्यो केसमा हामीले कम्तीमा दुईवटा पोइन्ट इक्जाममा लेख्नुपर्ने हुन्छ।
Monocotyledonous seed contains single cotyledon. Monocotyledonous seedमा एउटा मात्रै कटिलेडन हुन्छ, while dicotyledonous seed contain two cotyledon. तर डाइकोटिलेडनस सिडमा भने बिउमा दुईवटा फक्ल्याटा रहेको हुन्छ। The cotyledon of this seed is thin and small which lacks food material. र मोनोकटिलेडनस सिड चाहिँ पातलो सानो नेचरको हुन्छ जसमा चाहिँ फुड मेटेरियल्स रहेको हुँदैन, while the dicotyledonous seed are large and store food material. तर डाइकोटिलेडनस सिड तुलनात्मक रूपले ठुलो हुन्छ र फुड मेटेरियल्सलाई पनि स्टोर गरेको हुन्छ। Monocotyledonous seeds are having endosperm or they are endospermic, but dicotyledonous seeds are not having endosperm. Similarly, monocotyledonous seeds are not having micropyle and hilum or they are not visible, while dicotyledonous seeds are having micropyle and hilum which are visible in nature. In case of monocotyledonous seed, plumule is small in size, while in dicotyledonous seed, plumule is large in size. These are the five major differences between monocot seed and dicot seed. Among them, at least you have to remember 2 points of differences. Now another one is types of seed on the basis of endosperm. Endosperm को बेसिसमा अथवा इन्डोस्पर्म छ अथवा छैन भन्ने बेसिसमा टाइप अफ सिड के के हुन् त? On the basis of food storage tissue, that means endosperm, there are two types of seed. Endosperm present छ अथवा छैन भन्ने बेसिसमा दुईटा मेजर टाइप रहेको छ सिडको। They are endospermic seed and non endospermic seed. र ती दुई टाइपहरू हुन् इन्डोस्पर्मिक सिड र non endospermic seed. Very first is endospermic seed. The seeds in which food is stored in endosperm are called endospermic seed. All monocot seeds are called endospermic seed. Endospermic seed भन्नाले त्यस्तो सिडलाई बुझिन्छ जसमा इन्डोस्पर्म प्रेजेन्ट भएको हुन्छ र इन्डोस्पर्ममा फुड मेटेरियल स्टोर हुन्छ। सबै मोनोकट सिडहरू इन्डोस्पर्मिक सिड हुन्। For example, seed of wheat, maize, rice, bajra, barley etc यी चाहिँ सबै इन्डोस्पर्मिक सिडहरू हुन्। While non-endospermic seed is another point. The seed in which food is stored in cotyledons are called non-endospermic seed. त्यो सिड जसमा इन्डोस्पर्म हुँदैन र फुड मेटेरियल कटिलेडनमा स्टोर हुन्छ त्यसलाई नन इन्डोस्पर्मिक सिड भनिन्छ। अल डाइकट सिड, सबै डाइकट सिडहरू except that of castor seed are called non endospermic seed. Castor seed बाहेक अरू सबै डाइकटिलेडनस सिडहरू नन इन्डोस्पर्मिक सिड हुन्। For example, seeds of pea, gram, orange, apple, soybean etc. विभिन्न सिडहरू केराउ, त्यसैगरी चना, सुन्तला, स्याउ र सोयाबिनका सिडहरू नन इन्डोस्पर्मिक सिड हुन्। Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment in comment section. Similarly, if you are interested for similar educational content, like and share my videos to your friends. Don't forget to subscribe my channel Milan Aryal. We'll meet soon on another part of the same unit. This much for today. Bye bye.